जेनजी आन्दोलनले भन्यो, जेनजी आन्दोलनले त्यही भनेको कङ्ग्रेस सभापतिलाई फालिदेऊ भने हो,
अहिले सबैले पुगिसकेका छन् कि फालिदिने कुरो सभापति त कहाँ फालिदिनु?
होइन तिमी पार्टीको महाधिवेशन गर भने हो। आन्दोलन त्यसको लागि भएको हो।
महाधिवेशन त विधानले भने हो नि, विधानले महाधिवेशन गर भनिरहेछ।
विधान अनुसार त तपाईँहरूको महाधिवेशन 4 वर्षमा त धेरै कम भएको छ नि, 5 वर्ष
4 वर्ष त है अवस्था त्यही छ। 22 गतेको र अहिले 23 र 24 गतेको नेपाल एउटै हो, काङ्ग्रेस एउटै हो। आज जलेको घरभित्र हामीले चलाइरहेछौँ छलफल, कसैको घर यहाँ बचेको छैन।
भने जेनजीले 24 गतेपछि भन्यो कङ्ग्रेसको अब सभापति चाहिँदैन, तिमी अर्को सभापति ल्याऊ भनेको हो कि होइन?
भनेपछि जेनजीले भनेको होइन, नेपाली काङ्ग्रेसको अहिलेको परिस्थिति यथास्थितिमा जान हुँदैन, परिवर्तन र रूपान्तरण हुनुपर्छ। त्यसको लागि नेपाली काङ्ग्रेसले महाधिवेशनले मात्रै गर्न सक्छ र सबै चुनावमा जाने मुद्दा, जेनजीको सवालको मुद्दा, काङ्ग्रेसले अब देशलाई जोड्ने मुद्दा, सारा कुरा पास गरेर एकताबद्ध भएर जानुपर्छ भनिकन।